अन्तिम चिठी सिरानी मुनि छ, पढ्यो भने दुनियाँ रुनी छ, म जस्तै एक्लै हुने छौ।
घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा अहिलेलाई यति नै स्टप गरौँ, पछि अलिकति सक्सेस भयो भने फेरि स्टार्ट गरौँला भन्ने चाहिँ लागेको छ।
झिकिदिन्छु हेर्नेको आँखा, ऊ मेरै हो सबले चाल पाइराख, जय शिव जय जय भोला, तिमी मेरो नभए के होला।
अब फ्यामिली सम्पूर्ण हुनुहुन्थेन त्यो बेला चाहिँ, अनि त्यही भएर अब त्यही फ्यामिलीहरूसँग अब सँगै हुन पाएको भए भनेर चाहिँ अब एकान्त नै बढी मन पर्थ्यो कि त्यो बेला।
हजुर।
अनि घरमा फेरि अब ठुलाबडा पनि धेरै हुनुहुन्थेन, अनि त्यही भएर नै कस्तो बाहिर हेर्दाखेरि अब अरूको फ्यामिलीहरू सम्पूर्ण देख्दाखेरि अब आफ्नोमा अलिकति अपुरो देख्दाखेरि चाहिँ मन दुख्थ्यो भनौँ न।
भनेपछि
आमा हो क्यारी तिरम दुधको भारा, स्वार्थी भयो सब यो संसार, बुढी हुँदै गयो हिजो राति देखा थिए सपनीमा हो आमा कि बिरामी भए।
पढाइ चाहिँ मैले 10सम्म मात्रै पढेको होइन, अहिलेलाई चाहिँ मैले पढेको छैन।
एक अन्जुली खुवाए पानी तिम्रै हातको राखेर सिरानी, बगेपछि फर्कने खोला हुँदैन, साथैमा लाने मान्छेलाई बधाई छ जानी मान्छेलाई, हाँस्दै हौली नयाँ नाता गाँच्दै हौली, हाँस्दै हौली नयाँ नाता गाँच्दै हौली।
पढाइ।
सङ्गीत क्लास चाहिँ मैले लिएको छैन, आफै नै अब पहिलेदेखि नै म आफै गाउँथेँ र आजसम्म गाइरहेको छु। अब कहिलेकाहीँ अब स्कुलमा सरहरूले एक दुईपटक सिकाउनु भएको थियो, त्यति नै हो।
तारा गाउँ बस्ती नि बर्खा लायो असिना र झरी, आउँदैन फोन लाउँदैन रुन्छे पियारी तिम्री पियारी, आउँदैन फोन लाउँदैन रुन्छे पियारी तिम्री पियारी।
हजुर।
आहा, निकै नै मिठो गीत गाउनुभयो। अहिले तर पानी पनि परिराखेको छ होइन? यही पानी हेरेर तपाईँले यो गीत गाउनुपर्छ भन्ने लागेको हो तपाईँलाई?
हजुर, एकदमै भने।
जस्तो अब तपाईँ गीत पनि गाइराख्नु भएको छ होइन? अहिले तपाईँको पढाइ पढिराख्नु पनि भएको छ होला, पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ चाहिँ मैले 10सम्म मात्रै पढेको होइन, अहिलेलाई चाहिँ मैले पढेको छैन।
ए, पढाइलाई चाहिँ रोक्नु भएको छ होइन? किन पढाइ रोक्नै पर्छ, अगाडि 10भन्दा अगाडि पछाडि पुर्याउनु पर्छ भन्ने लागेन?
छ छनलाई त अब घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा अहिलेलाई यति नै स्टप गरौँ, अब पछि अलिकति सक्सेस भयो भने फेरि स्टार्ट गरौँला भन्ने चाहिँ लागेको छ।
तपाईँले यति मिठो गीत गाउनुहुन्छ होइन, तपाईँ स्कुलमा छँदाखेरि पनि गीत गाउनुहुन्थ्यो होला। स्कुलमा गीत गाउँदाखेरि सर म्याडमहरूले होइन कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्थ्यो?
सर म्याडमहरूले त राम्रै प्रतिक्रिया दिनुहुन्थ्यो। अब गाउँदै गर्दाखेरि अब उहाँहरूले सुनिराख्दाखेरि राम्रो छ भनेर भन्नुहुन्थ्यो, अगाडि बढ्नुपर्छ है भन्नुहुन्थ्यो।
स्कुलहरूमा कुनै कार्यक्रममा भाग लिनुभएको छ?
हजुर, एकदमै पनि लिएको छु।
के हुनुभएको छ, फर्स्ट, सेकेन्ड, थर्ड?
प्रथम पनि भयो अनि सेकेन्ड थर्ड सबै भयो भनौँ न।
ए, भनेपछि स्कुलहरूमा पनि तपाईँले गीत गाउनुभएको छ। साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ? अँ ठिक छ है त अगाडि बढ भन्नुहुन्छ कि अलिकति गीत गाउनुमा अलिकति इम्प्रुभ गर भन्नुहुन्छ कि कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ?
साथीभाइहरूले त अझैसम्म त राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ, त्यति अब नराम्रो प्रतिक्रिया त आएको छैन। अब हेरौँ भोलिका दिनहरूमा के कस्तो हुन्छ।
जस्तो अब तपाईँले गीत गाइराख्दाखेरि अब धेरै सामाजिक सञ्जालहरू छ, टिकटक छ, फेसबुक छ होइन, यसलाई सदुपयोग गर्नुभएको छ कि छैन कि होइन? धेरैजसो प्लेटफर्महरू त अहिले टिकटकलाई नै अगाडि बढाइरहेका छन्। तपाईँले टिकटकहरू चलाउनुहुन्छ होला नि, रिलहरू हाल्नुहुन्छ होला, त्यहाँबाट चाहिँ तपाईँले त्यो गीत गाएको गीत अरूले सुनेर के भन्नुहुन्छ?
त्यहाँबाट पनि आजसम्म चाहिँ राम्रै कमेन्टहरू आइरहेको हुन्छ। अब राम्रो छ, अगाडि बढ्नु, सफलताको शुभकामना भनिराख्नु भएको हुन्छ।
ए, भनेपछि तपाईँले सबै सोसल मिडियाहरू युज गर्नुहुन्छ। अब कुरालाई अगाडि बढाउँला, अब फेरि एउटा गीत सुनौँ है त।
हस्, हुन्छ।
साथैमा लाने मान्छेलाई बधाई छ जाने मान्छेलाई, साथैमा लाने मान्छेलाई बधाई छ जाने मान्छेलाई। हाँस्दै हौली नयाँ नाता गाँच्दै हौली, हाँस्दै हौली नयाँ नाता गाँच्दै हौली।
हजुर, यति नै।
यति नै?
हजुर।
आहा, कति मिठो गीत गाउनुभएको। यो तपाईँले खालि सेन्टिमेन्टल मात्र गीत गाइराख्नु भएको छ, केही प्रेममा फस्नु भएको छ कि क्या?
होइन, अब मैले पहिल्यैदेखि नै अब यस्तै सेन्टिमेन्टल गीतहरू नै धेरै गाउँछु भनौँ न।
भनेपछि प्रेम सेमको चक्कर छैन? छ भने भन्नुहोस् है फेरि।
होइन, त्यस्तो अब प्रेम श्रेम भन्ने कुरा चाहिँ छैन।
थाहा छैन कि छैन?
मतलब अब थाहा छैन भन्नाले नि छैन।
थाहा छैन भन्नाले पनि छैन, तर थाहा छ तर छैन।
हजुर।
भनेपछि अहिलेसम्म केही छैन। अब भन्नुहोस्, तपाईँले यो गीत गाइराख्दाखेरि तपाईँको स्वर अति नै मिठो छ, यो तपाईँले सङ्गीत क्लास लिएर सिकेर अगाडि बढ्नुभएको हो कि यो तपाईँलाई आफै गड गिफ्ट आएको हो?
सङ्गीत क्लास चाहिँ मैले लिएको छैन, आफै नै अब पहिलेदेखि नै म आफै गाउँथेँ र आजसम्म गाइरहेको छु। अब कहिलेकाहीँ अब स्कुलमा सरहरूले एक दुईपटक सिकाउनु भएको थियो, त्यति नै हो।
भनेपछि अझैसम्म तपाईँले सङ्गीत क्लास सिक्नु भएको छैन, सङ्गीत क्लास जानु भएको छैन। तपाईँलाई मनपर्ने गायिका को हो?
मलाई मनपर्ने गायिका चाहिँ विष्णु माझी।
विष्णु माझी असाध्यै मनपर्छ तपाईँलाई।
हजुर।
विष्णुमाजीको गीतहरू एकदमै सुन्नुहुन्छ, एउटा गीत गाउनुहोस् न।
हजुर। हस्, हुन्छ।
एक अन्जुली खुवाए पानी तिम्रै हातको राखेर सिरानी, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन।
मान्छेको चोला हुँदैन।
हाँसी खुसी रमाऊ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन।
हजुर।
आहा, म त सुनेर लट्ठै परेँ है। तपाईँहरू पनि उहाँको आवाज सुनेर पक्कै पनि लट्ठै पर्नु भएको होला भन्ने पूर्ण विश्वास गरेको छु। जस्तो अब तपाईँले गीत गाइराख्नु भएको छ, अगाडि बढ्छु भनेर सोचिराख्नु भएको छ, घर परिवारबाट कतिको सपोर्ट पाउनु भएको छ?
घर परिवारबाट चाहिँ फुल सपोर्ट नै छ भनौँ न।
फुल सपोर्ट छ घर परिवारको। के भन्नुहुन्छ घर परिवारले?
घर परिवारले राम्रो छ है, गाउनुपर्छ, अब बिचमा नछाड, सपनाहरू पुरा गर्नुपर्छ भन्नुहुन्छ।
तपाईँको सपना यही गायिका बनेर आफ्नो नाम अगाडि बढाउने चाहना हो कि अरू केही छ?
मेरो सपना चाहिँ अब सर्वप्रथम त यही गायिका नै हो। अब गायिका भएन भने चाहिँ सोच्नुपर्छ।
गायिका भएन भने चाहिँ के गर्ने सोच छ तपाईँको?
गायिका भएन भने चाहिँ अब पहिले पहिले चाहिँ अब गायिका र मोडेलतिर थियो। अनि त्यसपछि अब यिनी दुईवटा भएन भने चाहिँ पछाडि अब केही गर्नुपर्छ भन्ने चाहिँ छ। तर अब केही कामहरू गर्ने, अब मतलब घरमा खुसी राख्ने चाहिँ छ, अब त्योभन्दा बाहेक चाहिँ छैन भनौँ न।
के छ, के गर्ने विचार छ? भनेपछि विदेशतिर जाने सोच त छैन नि?
नै छैन।
विदेशतिर जाने सोच छैन।
नै छैन।
घर परिवारले सपोर्ट गरिराख्नु भएको छ, त जसरी भए पनि अगाडि बढ भनिराख्नु भएको छ। भनेपछि कहिले कसो आफूले रोजेको क्षेत्र सफल भइएला कि नभइएला भन्ने दिमागमा सोच आउँछ कि आउँदैन?
आउँछ।
त्यो सोचेर कहिले रुनु भएको छ?
त्यो सोचेर रोएको चाहिँ छैन, अब रुन सक्ने सम्भावना पनि अलिकति बढी नै छ भनौँ।
अलिकति बढी छ।
हजुर।
जस्तो तपाईँ बाल्यकालदेखि अहिलेसम्म आउनुभयो, यति ठुलो हुनुभयो, गीत गाइराख्नु भएको छ, पछाडि फर्केर हेर्दाखेरि दुःखका दिनहरू केही छ तपाईँ?
पछाडि फर्केर हेर्दाखेरि त अब दुःखका दिनहरू चाहिँ छ। त्यही भएर अब बितिसकेका कुराहरूलाई धेरै अब नसम्झौँ भन्न नै मलाई बेस लाग्छ।
होइन, हुन्छ नि कतिपय कुराहरू आफूले बिर्सिनै नसक्ने क्षणहरू हुन्छ होइन।
हजुर।
कुनै बेला आफूलाई भक्कानिएर रुन मन लागेको हुन्छ होइन, त्यो बेला कहिले एकान्तमा बसेर रुनु भएको छ तपाईँ?
हजुर। हजुर।
रुनु भएको छ?
हजुर।
के कुराले रुनु भएको छ?
केही कुराले अब भन्दाखेरि कुनै कुनै कुराको अभाव भएपछि चाहिँ
भनेपछि तपाईँलाई कुनै कुनै कुराको अभाव भन्न खोजेको चाहिँ के, तपाईँले अलिकति खुलेर भनिदिनुहोस् न।
मतलब कि अब फ्यामिली सम्पूर्ण हुनुहुन्थेन त्यो बेला चाहिँ, अनि त्यही भएर अब त्यही फ्यामिलीहरूसँग अब सँगै हुन पाएको भए भनेर चाहिँ अब एकान्त नै बढी मन पर्थ्यो कि त्यो बेला।
हजुर।
अनि घरमा फेरि अब ठुलाबडा पनि धेरै हुनुहुन्थेन, अनि त्यही भएर नै कस्तो बाहिर हेर्दाखेरि अब अरूको फ्यामिलीहरू सम्पूर्ण देख्दाखेरि अब आफ्नोमा अलिकति अप्ठ्यारो देख्दाखेरि चाहिँ मन दुख्थ्यो भनौँ न।
भनेपछि त्यो बेला फ्यामिली पुरा हुनुहुन्न थियो, अहिले पुरा हुनुहुन्छ।
हजुर।
भन्न खोजेको मम्मी बाबा के?
मम्मी पनि नै अनि बाबा पनि नै।
ए, मम्मी पनि हुनुहुन्न थियो, बाबा पनि हुनुहुन्न थियो।
हजुर।
अहिले चाहिँ मम्मी बाबा दुवै हुनुहुन्छ।
हजुर।
एउटा मम्मी बाबालाई सम्झेर एउटा गीत गाइदिनुहोस् न।
आमा हो क्यारी तिर दुधको भारा, स्वार्थी भयो सब यो संसार, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा हो आमा कि बिरामी भए। हिजो राति देख्या थिए सपनीमा हो आमा कि बिरामी भए।
हजुर, यति नै।
आहा, नि निकै नै मार्मिक गीत गाउनुभयो। जस्तो अब बुवा आमा हुनु भएन भनेर भन्नुभयो होइन, बुवामा चाहिँ खास के?
नै अब बुबा चाहिँ बाहिर देश जानुभएको थियो त्यो बेला, अनि मम्मी चाहिँ अर्काको घरमा जानुभएको थियो।
ए, भनेपछि तपाईँलाई सानैमा छोडेर बुवा चाहिँ बाहिर हुनुहुन्थ्यो, मम्मी चाहिँ अन्त।
अनि
म अहिले बुवा मम्मी सँगै भइदिएको भए जे होस् मैले मेरा सपनाहरू पुरा हुन्थ्यो होला भन्ने चाहना चाहिँ हुन्छ नै, हुन्थ्यो नै है हजुरको।
हजुर।
त्यो मम्मीलाई सम्झिएर के भन्नुहुन्छ?
मम्मीलाई सम्झिएर त अब भन्नु त केही छैन। अब जो नगर्ने गल्ती उहाँले गरिसक्नुभयो। अब हामीले जस्तो दुःख अब उहाँहरूलाई नपरोस् फेरि पनि। जुन ठाउँमा हुनुहुन्छ, जस्तो हुनुहुन्छ, राम्रो हुनुहोस्, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, त्यही नै भन्न चाहन्छु।
भनेपछि याद आउँछ मम्मीको?
हजुर।
अवश्य। कहिले भेट्नु भएको छ?
भेट चाहिँ अब भइरहेको छ चाडपर्वको बेला, अरूमा त भेट हुन सक्दैन, चाडपर्वको बेला चाहिँ भेट हुन्छ।
कहाँ भेट्नुहुन्छ? यहीँ आउनुहुन्छ कि अन्त कतै भेट्नुहुन्छ?
नै अब यहाँ त अब छोडिसकेको घर, यहाँ चाहिँ आउनुहुन्न, अब यसो मामा घरतिर आउँदाखेरि चाहिँ भेट हुन्छ।
हजुर। ए, तपाईँ मामा घर गएको बेला भेट हुन्छ।
हजुर।
भनेपछि मम्मीलाई चाहिँ बेला बेलामा देखिराख्नुहुन्छ होइन?
हजुर।
उहाँ चाहिँ सँगसँगै भइदिएको भए चाहिँ कस्तो हुन्थ्यो?
उहाँ चाहिँ अब सँगसँगै भइदिएको भए अब एकदमै रमाइलो हुन्थ्यो होला भन्ने लाग्छ।
अनि अहिले बाबाले चाहिँ अर्को विवाह गर्नुभएको।
हजुर।
अनि अहिले बाबाले अर्को विवाह गरिसकेपछि जुन मम्मी आउनुभएको छ उहाँले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ?
एकदमै राम्रो व्यवहार गर्नुहुन्छ। उहाँ र जन्म दिने आमा र कर्म दिने आमामा कुनै फरक छैन।
केही भिन्नता पाउनु भएको छैन?
नै छैन।
भनेपछि एकदमै खुसी हुनुहुन्छ अहिले?
हजुर।
एकदमै खुसी।
हजुर।
ल, अब फेरि अर्को कुरा जोड्न, फेरि अर्को गीत सुनौ न, कुरालाई फेरि जोडौँला।
हस्, हुन्छ।
झिकिदिन्छु हेर्नीको आँखा, उमेरै हो सबले चाल पाइराख। जय शिव जय जय भोला, तिमी मेरो नभए के होला। जय शिव जय जय भोला, तिमी मेरो नभए के होला।
हजुर।
आहा, निकै नै राम्रो गीत गाउनुभयो। जस्तो तपाईँले गीत गाइराख्नु भएको छ, तपाईँले आफ्नो स्वरलाई बाहिर आफ्नो प्रतिभालाई बाहिर देखाइराख्नु भएको छ। योभन्दा पहिला तपाईँले के अवसर पाउनुभयो?
गाउने।
गाउने अवसर पाउनु भनेपछि तपाईँले गीत गाइसक्नु भएको छ होइन?
हजुर।
यो गीत गाउने अवसर चाहिँ कसरी पाउनुभयो?
गीत गाउने अवसर चाहिँ योभन्दा अगाडि दाईहरू आउनुभएको थियो अन्तर्वार्ता ल्याउन, अनि त्यहाँको अन्तर्वार्ता हेरिसकेपछि चाहिँ आउनुभएको थियो सम्पर्कमा, अनि त्यहीबाट नै भएको भनौँ न।
ए, अनि तपाईँले गीत गाइसक्नु भएको छ, एल्बम पनि निकालिसक्नु भएको छ, त्यसको त्यो गीतको म्युजिक भिडियोको आएको छ कि छैन?
नै, त्यो त अझैसम्म आएको छैन।
अनि तपाईँले गीत मात्र गाउनुभएको छ, म्युजिक भिडियो आएको छैन अझै। अनि यो गाउनुको अर्थ चाहिँ के भयो? यो गीत गाउन दिएको चाहिँ कसले हो, कसले दिएको हो तपाईँलाई अवसर?
यो गीत गाउन दिएको चाहिँ चित्र अविरल शेरपाइली दाई हुनुहुन्छ, आदरणीय अग्रज पनि भनौँ क्यार मेरो त।
हजुर।
अनि उहाँले नै दिनुभएको।
ए, कहाँको हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ जन्म चाहिँ प्युठान, जन्मघर प्युठान हो, अहिले चाहिँ हाल दाङतिरै बस्नुहुन्छ।
ए, उहाँसँग चाहिँ कसरी चिनजानी भयो त? तपाईँलाई उहाँले गीत दिनुभयो होइन, चिनजानी चाहिँ कसरी भयो त?
अन्तर्वार्ता हेरिसकेपछि अब फेसबुकमा बोलाउनु भएको रहेछ, अनि त्यसपछि चाहिँ चिनजानी भयो भनौँ न।
ए, अनि कहाँ गएर यो गीत, दाङमा पनि छ स्टुडियो, कहाँ गएर गीत गाउनुभयो? दाङमै गाउनुभयो कि बाहिर गएर गाउनुभयो?
नै, दाङमा चाहिँ होइन, काठमाडौँ नै पुगेको।
ए, काठमाडौँ पुग्नुभयो।
हजुर।
तपाईँले गीत गाएको त्यो गीत एक टुक्का सुनौँ न।
हस्, हुन्छ।
पाए झैँ भो सेवा र सुविधा आफ्नै मान्छे अगाडि उभिँदा बाख्री खोराइमा ए किन बोल्दिन पराई हो र म। सेवा र सुविधा आफ्नै मान्छे अगाडि उभिँदा बाख्री खोराइमा ए किन बोल्दिन पराई हो र म, ए किन बोल्दिन पराई हो र म।
आहा, निकै नै मिठो गीत रहेछ। यसलाई हामी अब करिब करिब अन्तिम अन्तिमतिर छौँ। अन्तिम अन्तिमतिर एउटा गीत सुन्छौँ अनि त्यसपछि हामी यो कुराकानीलाई बिट मार्छौँ।
हस्, हुन्छ।
अन्तिम चिठी सिरानी मुनि छ, पढ्यो भने दुनियाँ रुनी छ, म जस्तै एक्लै हुने छौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुने छौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ।
हजुर, यति नै।
अनि मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने भन्नुहोस्, अनि हामी बिट मार्छौँ।
अब त्यस्तो कुरा त केही छैन, सबै सोधिसक्नुभयो, अब भनिसक्नुभयो, अब त्यस्तो मनमा लागेको केही पनि छैन अहिलेलाई बचेको। अब भयो भने कुनै दिन भनौँला फेरि अर्को अन्तर्वार्तामा।
तपाईँलाई हेर्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हेर्ने आम दर्शकहरूले मेरो गीत जस्तो लाग्छ, राम्रो लाग्छ, नराम्रो लाग्छ, जस्तो लाग्छ हजुरलाई मलाई सल्लाह सुझाव दिनुहोला, किनभने आगामी दिनहरूमा मलाई मेरो स्वरलाई सुधार्न केही हौसला मिलोस् भन्न चाहन्छु। र माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.